तिम्रो कल गर न, सेतो बेलन उडिरहेछ, म भिडियो गरिरहेको छु।
धेरै भिडियो बनाउनु पर्दैन कल्टीमा।
ओए दाजु, दाजु, दाजु,
ମୁଁ ପରା ଫାଙ୍କା ହେଇ କରିଛି।
यहाँबाट यो सेतो बेलन र हरियो बेलन उडेको देखिरहेछ। हामीहरू नौलखाको मन्दिरको तेस्रो तलाबाट खिचिरहेछौँ। तेस्रो तला नौलखा मन्दिरमा चढ्नु कि यस्तो महाकुम्भ त उसबाट त के भन्छन् त्यो हेलिकप्टरबाट हेरेर नि दाईहरूले हिजो त्योभन्दा राम्रो देखिँदो रहेछ यार। तपाईँहरू कहाँनिर चाहिँ आइपुग्नु भयो त त्यो सेतो बेलन उडेको ठाउँमा? सेतो बेलन
हामी गङ्गा नदीमा तरेकै छैनौँ।
ला, अनि कतिखेर तर्ने?
हो एकैछिनका।
अनि पिपा पुल
ए पिपा पुलकै अगाडि छौँ हामी।
कुन नम्बरको पिपा पुल?
अनि त्यहाँ 7 नम्बर हो।
ए त्यसबाट हेर्नु त सेतो बेलन उडिरहेछ यतातिर माथि, यता
सब देखिरहेको छु मैले त।
दारागञ्ज।
देखाएको छु मैले।
अनि त्यहाँबाट नौलखा मन्दिर हेर्नु।
ए ल, यो पुल बन्द गरिदियो हामीलाई त खतम।
कुनै पुल बन्द छ नि यार फेरि ठ्याक्कै होइन?
पुल बन्द गरेर मान्छे कता गयो फोन गर्दा गर्दै हरायो मान्छे त। कता जाने यता यता।
ल अब त सेतो बेलनलाई ताकेर हिँड्नु।
हिँड न, हिँड न हौ, आमै कति त यहाँ।
ल दाजु, ल आउनु।
यिनीहरूलाई कति मजा, घोडामा कुदै उति स्टलहरू हटाए बाटाबाट।
धेरै मान्छे भयो भने स्टलहरू हटाउनु पऱ्यो। त्यो अघि त्यसले यार 20 रुपियाँमा दिएको त्यो मोबाइल राख्ने यार कति राम्रो थियो यार।